रसिद लिएर मात्रै राजनीति भन्दा पनि उहाँको त्यो बौद्धिक सहयोग र अरू अन्य किसिमका सहयोगहरूले साँच्चै नै परिवर्तनका निम्ति पनि, नेपालको राजनीतिक परिवर्तनका निम्ति पनि विनयजीको ठुलो सहयोग छ, साथ छ र समर्थन थियो र साथसाथै हामीसँगै हिँड्ने गर्थे। अलिकति राजनीतिक कुरा त्यो लामो हुन्छ, यहाँ समय मलाई धेरै पाएदेखि हुन्थ्यो भने जस्तो भएको छ यहाँ, तर मिलेन मलाई,
उकुस मुकुस छ।
उकुस मुकुस छ। कस्तो भयो भने शिक्षक आन्दोलनकै क्रममा हामी जेलमा पऱ्यौँ, हामी तौलिया जेलमा पऱ्यौँ। हाम्रो मदन पोखराको एकजना महिला, मेरो नाताले मेरो भान्जी नै हुनुहुन्छ, उहाँ चाहिँ नि एकजना यो के भन्छ यो गण्डकी पश्चिमतिरको क्षेत्रको चाहिँ नि आन्दोलनमा एकजना महिला मात्रै जेल पर्नु भएको थियो, बालकुमारी खनाल भन्ने। उहाँ चाहिँ भैरवा जेलमा लग्यो, हामीलाई चाहिँ तौलिया जेलमा लग्यो। भैरवा जेलमा बस्दाखेरि त्यहाँ को हुनुहुँदो रहेछ भने मोहनचन्द्र अधिकारी त्यहीँ हुनुहुँदो रहेछ। मोहनचन्द्र अधिकारी त्यही जेलमा हुनुहुँदो रहेछ। मोहनचन्द्रजीलाई कस्तो भयो, एकैछिन है, मोहनचन्द्रजीलाई कस्तो भएछ भने एकहोरो लभ भएछ त्यो बालकुमारीजीसँग। यत्रो कहिले बिहा नगरेर बस्ने भनेको मान्छे बालुजीलाई देखेपछि उहाँमा त्यस्तो के जागेछ कि त्यो जागृति भएछ। यो मान्छेलाई म यदि जेलबाट निस्केँ भने बिहा गरेँ भने म बालकुमारीलाई गर्छु भन्ने खालको कुरो आएछ। त्यति बेला बालकुमारीजी हामी सबै मार्क्सवादी थियौँ, मोहनचन्द्रजी माले हुनुहुन्थ्यो। अनि भर्खर भर्खर प्रजातन्त्रको आन्दोलन भएर नेपालमा पञ्चायती व्यवस्था ढलेको व्यवस्था थियो। मोहनचन्द्रजी छुट्नुभयो, सानो भाउजूलाई कुरा राख्नुभएछ, ल मैले त बिहा गर्ने भए भन्नुभयो। भनेपछि अब माले र मार्क्सवादीको एकीकरण गर्ने काममा पनि गङ्गाजी र विनयजीको योगदान छ। त्यो योगदान पनि एउटा राजनीतिक योगदान हो। त्यो एकीकृत गर्नका निम्ति अलि लामो कुरो नगरौँ मैले। त्यो विवाह गराइदिनु पनि माले र मार्क्सवादीको एकीकरण भएको ठुलो रमाइलो एउटा विवाह हामीले काठमाडौँमा त्यस बेला अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँको एउटा वाक्य यहाँ भनिहाल्छु मैले। मञ्चमा अब बिहाको व्यवस्था भएको छ, सारा कुरा हामीले गङ्गाजी हामी सबै गएका थियौँ। त्यहाँ चाहिँ अब प्रधानमन्त्रीलाई त पर्खनु पर्यो, सबै राजदूतहरू सबै आएछन्, त्यहाँ मन्त्रीहरू सब छन्, प्रधानमन्त्री अलिक ढिलो आउनुभयो। आउँदा आउँदै प्रदीप नेपालले घोषणा गर्दै हुनुहुन्थ्यो, सट्टै त्यो खोसेर माइक खोसेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीले के भन्नुभयो भने अब मेरो पालो भन्नुभयो। अब 55 56 57 वर्ष भइसक्नु भएको थियो मोहनचन्द्रजी, बालुजी 35 36 को हुनुहुन्थ्यो। बिहा भएको कृष्णप्रसाद भट्टराईजीले चाहिँ अब मेरो पालो भन्ने बित्तिकै मनमोहन अधिकारी त्यहाँ कुर्सीमा हुनुहुन्थ्यो, जुरुक्क उठेर माइक खोसेर मैले व्यवस्था गरिदिन्छु भन्नुभएको थियो। म यो के भने यो सबै गराउनका निम्ति पनि एउटा ठुलै राम्रै बन्दोबस्त गरिदिनु भयो हाम्रो मोहनचन्द्रजीको। एउटा इतिहास पुरुष हो, एउटा मिलन भयो। राजनीतिक त्यो क्षेत्रमा काम गर्नका, त्यो बनाउनका निम्ति पनि यो परिवारको गङ्गाजी र चाहिँ नि हाम्रो विनयजीको चाहिँ ठुलो योगदान छ भन्ने मलाई लाग्दछ। अनि शिक्षकहरूको आन्दोलनै भनौँ त्यो राजनीतिक भन्दा पनि आन्दोलन भन्दाखेरि उहाँ विनयजीले के लेख्नुभएको थियो भने एकपटक लौरोले चकलाई धुलो पिठो पार्यो भन्ने त्यो साँचो कुरामा लेख्नु भएको थियो। लौरोले चकलाई धुलो पिठो पार्यो। हामी आन्दोलन गर्न आउँदा तानसेनमा त्यति बेला शरद कुमार भट्टराईको सिडिओ थिए हुनुहुन्थ्यो, उहाँले यति पिट्नुभयो हामीलाई कि त्यो रक्ताम्य भइयो कि त्यो गैरागाउँ अहिले यसपालजीको घर यतापट्टि हो, रक्ताम्य भइयो, सारालाई धुसेर त्यो सूचनै नदिकन, पूर्व सूचना पनि नदिकन यति पिटाइ खाइयो कि त्यो देखेपछि त्यो मैले त विनयजीलाई राजनीतिले उकासिरहन्थेँ, घरमा घरमा जाने कति कुरा उहाँलाई थाहा हुन्थ्यो, कति कुरा थाहा हुन्न थियो। त्यसले उहाँले यति प्रेरित गर्यो कि उहाँले पत्रिकामा लेख्नुभयो भने कुराहरू लेख्नुभयो, सिडिओले सरकार जेलमा हाल्यो, कैयौँ शिक्षक साथीहरू सँगसँगै तौलिया जेलमा उहाँ पनि पर्नु भएको थियो।
यसरी एउटा राजनीतिसित त्योसँग नजिकिएको, पत्रकारको हिसाबले बहुआयामी भए पनि राजनीतिसित पनि उहाँको राम्रो सम्बन्ध थियो। मदन पोखरा एउटा राजनीतिक क्षेत्र पनि भएको र कृषि क्षेत्रमा चाहिँ विशेष गरेर योगदान पुर्याएको गाउँ भएको हुनाले उहाँले हरेक क्षेत्रमा मदन पोखरालाई चाहिँ माया गर्ने के, त्यहाँको माटै माया गर्ने, त्यहीँबाट गाई ल्याउन भन्ने, त्यहाँबाट भैँसी दुहुन पर्छ भन्ने, भैँसी दुहुने, के गोबर फाल्ने आफै, त्यस्तो के हो किसानको साँच्चै दुःख मर्म बुझ्ने त्यस्तो खालको मान्छे विनयजी हुनुहुन्थ्यो। राजनीतिक हिसाबले पनि असाध्यै सचेत हुनुहुन्थ्यो। र अन्तमा चाहिँ उहाँ बिरामी भएको मलाई थाहा पाएपछि म गएँ काठमाडौँमा, के हस्पिटल गएँ, त्यो मेडिसिटीमा म गएँ, आइसियुमा हुनुहुन्थ्यो। एउटा अन्तिम वाक्य उहाँले भनेको, मसित उहाँको त्यो भित्रैको फोटो नखिच्ने भन्दै हुनुहुन्थ्यो गङ्गाजीले, खिच्न दिएको थिएँ, के भन्नु मैले खिचेर राखेको छु। उहाँले एउटा वाक्य भन्नुभयो, म त उहाँको परिवारमा काठमाडौँ घरमा पनि गएर सताउ 10 दिन 15 दिनसम्म बसिरहने मान्छे, ऊ त्यहीँ खाने बस्ने त्यहीँ सुत्ने, उहाँहरू घर छोडेर हिँड्दाखेरि पनि म त्यहाँ घरमा बसिरहने मान्छे। हलुवा बेत एकदम राम्रो त्यहाँ चाहिँ नि हुन्थ्यो। विनयजी आउँदाखेरि मलाई भेटेपछि ल हलुवा बेत खाऊँ भनेर हलुवा बेत खाने, मलाई साह्रै मनपर्ने। अन्तिम बेलामा उहाँले गङ्गाजीको मुखतिर हेरेर सोमनाथजी आउनुभएको छ, हलुवा बेत ल्याइनौ भनेर एकदम रिसाए जस्तो गरी त्यो मैले देखेपछि त्यो अन्तिमको त्यस्तो अवस्था मलाई लागेको थियो कि। त्यसपछि मैले वाक्य विनयजीको त्यो वाक्य बाहेक अरू सुन्न पाइनँ। यति भनेर म सम्झना गर्दछु विनयजीलाई। विनय जस्तो मान्छेहरूको योगदानले पाल्पालाई एउटा साँच्चै नै सिँगारेको थियो, देशैलाई नै सिँगारेको थियो। खास गरिकन राजनीति भन्दा पनि पत्रकारिताको क्षेत्रमा, सूचनाको क्षेत्रमा नयाँ आयाम थप्ने काममा उहाँको ठुलो भूमिका छ। म त्यही रूपमा पनि सम्झना गर्दछु। Palpa as you like it भन्ने पुस्तक जो चर्चा गर्नुभयो विभूति सरले, त्यो पुस्तक छाप्ने बेलामा हामी मेघराज सर, म र विनयजी 15-20 दिन जति बनारसमा सँगसँगै बसेर, मेरै भिनाजु हुनुहुन्छ त्यहाँ, मेरो दिदीको घर छ त्यहाँ, हामी सँगै बसेर पुष्पलालजीको बसेको अफिस हेर्न जाने, कहिले यसो गरिदिउँ भन्ने, बनारसमा पढ्दाखेरिका कथा व्यथा दुःख सबै बेहोर्दै त्यो पुस्तकलाई हामीले तिनजना मिलेर छापेर लिएर आएर एउटा यो पर्यटन क्षेत्रमा चाहिँ नि नयाँ आयाम थप्ने काममा समेत भूमिका खेल्नुभएको थियो। त्यो काममा त्यस्तो बौद्धिक मान्छेसँग सँगसँगै बसेर हिँड्न पाएका दिनहरू सम्झँदा मलाई गौरव लाग्छ। त्यो परिवारप्रति धन्यवाद दिन चाहन्छु कि मलाई पनि आज यो विषय बोल्न दिने अवसर दिनुभयो। यति भनेर म बिदा हुन्छु। धन्यवाद, नमस्कार।